एउटा कुनै पनि युद्धमा कुनै पनि आर्मीलाई पठाइदिँदैछ भने हतियार बिना पठाइँदैछ क्या। हतियार बिना गएको आर्मीले के गर्छ त त्यहाँ गएर? उसले त जितेर पक्कै पनि आउँदैन नि। कसरी जित्छ? हतियार बिनाको आर्मीले जित्न सक्दैन। यो एउटा युद्ध जस्तै हो। हामी हतियार बिनाका आर्मीहरू अगाडि गएर बसिरहेका छौँ।
तर बिना पैसा, बिना साधन, बिना इक्विपमेन्ट त बिना सुरक्षा हामी कसरी गर्न सक्छौँ?
गेटमा ताला लगाइदिनु, पूर्जा बन्द गरिदिनु, चेक नगर्ने भएदेखि।
साहबले पनि हेरिदिनु न यो भन्दाखेरि डाक्टर साहबले मलाई भन्नुभयो म कहिले गर्न सक्दिनँ भन्नुभयो। मैले पनि फिर्ता।
मलाई लाग्दैन मेरो डाक्टर कसैले रेफ्युज गर्नुभएको छ। यदि कुनै डाक्टरले रेफ्युज गर्नुभएको छ भने मलाई नामसहित जानकारी आओस्।
मोरङको रञ्जनीबाट आइतबार अस्मिता मगर प्रसुति गराउन कोशी अस्पताल आएकी हुन्। 19 वर्षीय मगर विराटनमा रहेको कोशी अस्पतालमा विगत 4 दिनदेखि आफन्तसँग बसिरहेकी छिन्। तर उनलाई बुधबारदेखि भने अत्याधिक रक्तस्राव हुन्छ। उनलाई रेखदेख गर्न त्यहाँ न त डाक्टर नै भेटिन्छन् न त नर्स नै। उनी बसेकै बेड अगाडि नर्स स्टेसन छ, तर त्यहाँ एकजना पनि नर्स भेटिँदैनन्। उनी त्यहाँ छटपटाइरहेकी हुन्छन्। उनी एक पात्र मात्र हुन्। उनी जस्तै अस्पतालको सैयामा धेरैजना प्रसुति गराउन आएका बिरामीहरू छटपटाइरहेका हुन्छन्। तीमध्ये सुनसरीको दुहबीबाट प्रसुति गराउन आएकी हुन् अर्की 22 वर्षीय भागो ऋषिदेव। उनी पनि प्रसुति गराउन आएकी हुन्। उनलाई पनि प्रसुतिको व्यर्थले च्यापिरहेको हुन्छ। कति बेला डाक्टर र नर्स आउँछन् र उपचार हुन्छ भन्ने आशामा छिन्। त्यही अस्पतालभित्र एकजना महिला कर्मचारी बल्लैले भेटिन्छन्। उनले हामी सामु भन्छन्, अहिले भर्खरैसम्म डाक्टर र नर्स हुनुहुन्थ्यो, तर बिरामीका आफन्तले भने डाक्टर र नर्सहरू बिहानैदेखि आन्दोलनमा हुनुहुन्छ भनेर जवाफ दिन्छन्।
आइरहेछ त्यो केस, अब त्यही सामानहरू लाउनु पर्यो भनेर त्यही माग गर्न जानुभएको छ।
अनि यहाँ हेर्नु त, तपाईँले अनि यहाँ यो उहाँलाई नर्सलाई गएर तपाईँले भन्नुभयो कि भयो नि यहाँ यस्तो अवस्था छ, उहाँ दर्दनाक अवस्था छ, उहाँ दिदीको यस्तो चाहिँ भनेर तपाईँले नर्सलाई भन्नुभएको छैन?
भनेको छैन, जान्छु नि त, जानु।
अब यतिखेर गएर उहाँ हेर्नु त बिचरा उहाँ त्यस्तो अवस्था छ। तपाईँ त यो जे भने तपाईँ त यो वार्डमा खटिनु भएको कर्मचारी हो नि त होइन? तपाईँले भन्ने त दायित्व त हो नि त, तपाईँले जे भने हो त्यो अवस्था अरूको बोध नहोला, तर उहाँको केसमा चाहिँ मैले आफू पनि हेरेँ यहाँ होइन। तपाईँले यतिमा चाहिँ कम्तीमा चाहिँ तपाईँले चाहिँ आफ्नो मानवता भए पनि जगाउनु चाहिँ पर्थ्यो क्या।
यहाँको डक्टरहरू चाहिँ कहाँ जानुभएको छ?
त्यही आन्दोलनमा हो सबैजना।
कति टाइम भयो आन्दोलनमा भएको?
होइन, अहिले भर्खर यहीँ हुनुहुन्थ्यो होइन? हुनुहुन्थ्यो।
भर्खर यहीँ हुनुहुन्थ्यो दिदी? भर्खर यहीँ हुनुहुन्थ्यो? अनि उहाँले त्यसै भनिरहनु भएको छ त।
कति समयदेखि डक्टर हुनुहुन्न भन्नु त? 8 बजेदेखि हुनुहुन्न?
हामीले पनि केही बेरसम्म अस्पतालका डाक्टर र नर्स आउँछन् कि भनेर पर्खेर बस्यौँ, तर त्यहाँ कोही पनि आउँदैनन्। भनेपछि यहाँ डक्टरहरू नै आउनु भएको छैन। के भन्नुहुन्छ डक्टरहरूले, के भन्नुहुन्छ? कति भयो उहाँ डक्टरहरू नआउनु भएको चाहिँ कति भयो?
आज चाहिँ हिजो त हेरिरहनु भएको थियो, आज मात्रै आज बिहानदेखि आउनु भएको। बिरामी आज 4 दिन भयो।
यो कोशी अस्पतालभित्रको परिसर जहाँ नर्सहरू बस्नुपर्ने हो, नर्सहरू चाहिँ बिहानैदेखि हामी चाहिँ सुरक्षित छैनौँ, हामीलाई चाहिँ सामग्री चाहियो, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहियो भनेर चाहिँ उहाँले चाहिँ बिहानैदेखि प्रशासनमा चाहिँ उहाँहरू चाहिँ आन्दोलन गरेर बसिरहनु भएको छ। र नर्सहरू बिरामीको हालत तपाईँले देख्नुभयो, अघि हामीले देखायौँ कस्तो अवस्थामा छन् बिरामीहरू भनेर।
अनि अहिलेसम्म आउनु भएकै छैन, अनि आउनुहुन्छ भन्दै बाटो हेर्दै बसेको, अहिलेसम्म आउनु भएन।
अस्पताल परिसरमा अस्पतालका डाक्टर लक्ष्मीनारायण यादव भेटिनुहुन्छ। उहाँलाई हामीले अस्पतालको बेडमा छटपटाइरहेका बिरामीको बारेमा जानकारी गरायौँ, तर उहाँले यस कुरालाई सामान्य रूपमा लिँदै सबै स्टाफ नर्सहरू काममा खटिरहनु भएको भन्दै जवाफ दिनुहुन्छ। तर उहाँले भने जस्तो अस्पतालभित्र एकजना पनि नर्स भेटिँदैनन्। उहाँले तत्काल फोन गरेर त्यहाँ खटिने कर्मचारीलाई बोलाउनु भयो।
के वार्डमा कोही पनि छैन त? मिटिङमा हुनुहुन्छ, पठाउनु छिटो छिटो।
के भन्नुभयो सर?
इन्चार्जलाई मैले खबर गरेँ, के अरे मिटिङमा छ अरे, अर्कोलाई पठाइदिएको छ।
लु न सर, यो चाहिँ यिनीहरू
ल अब आइहाल्छ। डाक्टरहरू त अहिले भर्खर हेरेर गयो भन्दैछ।
फोन गरेपछि दुईजना स्टाफ नर्स हतार हतार भित्र प्रवेश गर्छन्। उनीहरूलाई हामीले यस विषयमा केही कुरा राख्न खोज्दा यस्तो जवाफ आउँछ।
हामीलाई चाहिँ त्यही कोरोनाको कारणले गर्दा हामीलाई त्यो मागेको कुराहरू, हाम्रो प्रोटेक्टिभ बेरियरहरू नपाएकोले गर्दा हामीले यहाँबाट त्यही भन्न गएको।
अनि पुरै अनि एकजना त राख्नु त पर्थ्यो नि त, जस्तो सबै नै जानुभएको छ।
सबै नै नगए त माग पुरै हुँदैन नि। कसैले हेऱ्यो भने त त्यो एउटा इन्फेक्सनमा बसिहाल्छ नि।
अनि अहिले तपाईँहरूको माग पुरा भयो?
भएको छैन, कुरा हुँदैछ।
अनि पुरा नहुन्जेलसम्म यस्तै नै चलिरहन्छ तपाईँहरूको यो उहाँ बिरामीहरू छटपटाइरहने बेडमा?
यस्तै हुन्छ नि, डक्टरहरूले हेर्नुहुन्छ।
डक्टर त कोही पनि हुनुहुन्न, न नर्स न डक्टर।
डक्टरहरू हुनुहुन्छ त, उहाँ यहीँ भित्र हुनुहुन्छ, खोज्नुहोस्। यहीँ वार्डमै हुनुहुन्छ डक्टरहरू। यहीँ के भयो?
चिकित्सा हुन्छ दाइ, हामी नै प्रोटेक्ट छैनौँ नि त। हामी नभएपछि कसरी हामीले बिरामी हेर्ने? पहिला हामीलाई चाहियो नि त। हामीले सेवा दिने भएपछि पहिले
के चाहियो तपाईँहरूले? के तपाईँहरूको माग चाहिँ के छ भन्नु त पहिले।
हामीलाई बिरामीले अहिले देखिराख्नु भएको छ, यत्रो महामारी रूपमा आइरहेछ कोरोना, यसको लागि त हामीलाई प्रोटेक्ट हुने सामान चाहियो नि।
अस्पतालमा खटिने डाक्टर र नर्स तथा कर्मचारीले बिहानैदेखि आफूहरूलाई चाहिने स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउनु पर्ने भन्दै आन्दोलनमा छन्। उनीहरूले अस्पताल प्रशासन बाहिर काम छोडेर पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिने भन्दै माग गरेका छन्।
यो त एकदम भयावह स्थिति हुन्छ। यहाँ हामी स्वास्थ्यकर्मी मात्रै होइन, विराटनगरका सबै पपुलेसनहरू एफेक्टेड हुन्छन् र विराटनगर आउने अरू पपुलेसन पनि एफेक्टेड हुन्छ। त्यति नै हो। Thank you.
अनि सार्ने केरियर चाहिँ हामी हेल्थ पर्सनहरू, नर्सिङ स्टाफहरू हुन्छौँ। सबै यो विराटनगरभरि फैलिन सक्छ यो नर्सिङ स्टाफले गर्दा। अब हामी यहाँ काम गर्छौँ, प्रोटेक्सन छैन, क्यारियर बनेर आफ्नो घर जान्छौँ, घरमा आफ्नो फ्यामिली छरछिमेक सबैलाई सारिरहेको हुन्छौँ।
हामीलाई प्रोटेक्सनको लागि त केही पनि छैन होइन। छ सातवटा इक्विपमेन्ट छ होइन।
प्रोटेक्सनको लागि केही पनि छैन,
एउटा सिफ्टमा 3जना मात्रै स्टाफ भयो भने पनि 3वटा सिफ्टमा तपाईँको 9वटा इक्विपमेन्ट चाहिने हुन्छ। यहाँनिर 7वटा कि 8वटा इक्विपमेन्ट छ, त्यो एउटा सिफ्ट एउटा 24 आवरको लागि पनि इनफ छैन। त्यो भने त्यो डिस्पोजेबल हुन्छ, त्यो फ्याँकिसकेपछि युज गर्न मिल्दैन। अरू पनि मगाउनु पऱ्यो। हामी काम गर्दैनौँ होइन, काम गर्छौँ, जस्तोसुकै अवस्थामा पनि हामी काम गर्छौँ, जस्तोसुकै अवस्थामा काम गर्छौँ, तर हामीलाई इक्विपमेन्ट हुनु पर्यो।
जस्तोसुकै अवस्थामा काम गर्छौँ
हामी बाँच्यौँ भने नै अरूलाई बाँच्न सक्छौँ। एउटा केस इफेक्टेड भएर हामी एफेक्टेड भयौँ भने अरू पनि एफेक्टेड हुन्छ, अरूलाई कसरी बचाउने? यो त एकदम गाह्रो कुरा हो नि त। हामी बाँच्यौँ, हामी हेल्दी भयौँ भने नै हामीले एउटालाई क्योर गरेर अर्कोलाई क्योर गर्न सक्छौँ। एउटालाई क्योर गर्ने नपाइकन आफै एफेक्टेड भएर बस्यो भने कसले केयर गर्ने त्यहाँनिर? त्यो गर्नै सक्दैन नि हामीले। यो कस्तो भयो भने नि, एउटा कुनै पनि युद्धमा कुनै पनि आर्मीलाई पठाइदिँदैछ भने हतियार बिना पठाइँदैछ क्या। हतियार बिना गएको आर्मीले के गर्छ त त्यहाँ गएर? उसले त जितेर पक्कै पनि आउँदैन नि। कसरी जित्छ? हतियार बिनाको आर्मीले जित्न सक्दैन। यो एउटा युद्ध जस्तै हो। हामी हतियार बिनाका आर्मीहरू अगाडि गएर बसिरहेका छौँ।
हाम्रोमा चाहिँ पिईको केही पनि साधन दिएको छैन, एउटा मास्क धरी दिएको छैन हाम्रो। अब त्यस्तोमा कसरी काम गर्ने? हाम्रोमा त डेलिभरी जति बेला जुनैमा पनि आउन सक्छ। इन्डियाको केस पनि अहिले बन्द भए पनि आइरहेको छ होइन। 3 महिनादेखि स्यालेरी होल्ड गरेको छ, स्यालेरी पनि दिएको छैन, न हामीलाई राख्ने एउटा केही व्यवस्था गरिदिएको छ। अब हामी गयौँ भने त हाम्रो घरको परिवार सबै हुने भयो नि त, हामी त केरियर हुने भयौँ। त्यो त सोच्नु पऱ्यो नि त। मेसु जस्तो ठाउँमा बसेपछि त म माथि बसेको छु भनेर जे गर्दा नि हुन्छ भनेर त्यो त भएन। स्टाफको बारेमा मेसुले नसोचे कसले सोच्ने त? 3 महिनादेखि स्यालेरी होल्ड गर्ने, जबरजस्ती काम गर भन्ने त्यो त भएन नि त। कि सबै साधन चाहियो, सुविधा चाहियो हामीलाई पनि त्यही अनुसार, अनि हामी गर्न रेडी छौँ। तर बिना पैसा, बिना साधन, बिना इक्विपमेन्ट त, बिना सुरक्षा हामी कसरी गर्न सक्छौँ?
बिना सुरक्षा।
यो हामीलाई अस्पतालमा काम गर्न अहिलेको यो जुन भाइरस छ नि कोभिड-19 हो, त्यो भाइरसबाट जोगिनको लागि चाहिँ हामी सबै, हामी पनि जोगिने, तपाईँहरूलाई पनि जोगाउने, सबैको लागि जोगाउनु भनेर गरेको। यो हाम्रो माग होइन, यो हामी सबैको लागि हो, आवश्यक परेको कुरा हो। यो विश्वव्यापी रूपमा छ, यो कोशी अञ्चल अस्पतालमा मात्रै होइन। तर अन्त जसरी चाहिँ प्रशस्त मात्रामा उपलब्ध छ, हामीलाई पनि त्यस्तै युद्धमा जाने हतियारहरू प्रशस्त मात्रामा चाहियो भनेको मात्रै हो।
यता अस्पतालमा चेक जाँच गर्न आएका बिरामीलाई डाक्टरले चेक नगरेको भन्दै गुनासो गरेका छन्। विराटनगर 9बाट आएकी बिनु तामाङ ओपिडीको डाक्टरले चेक जाँच नगरेको भन्दै गुनासो गरिन्। कि भएन चाहिँ?
उता 5 मिटर परै बसालेर भन्नुभयो कि मेरो छोराछोरीको बुढीको माया हुन्छ, हामीलाई पनि ज्यानको माया हुन्छ, जानुहोस् घरमै चेक गर्नुहोस्, चेक गरे आराम गर्नुहोस्, खानुहोस्, घर बाहिर ननिस्किनुहोस् भनेर भन्यो कि। पूर्जा खुला राखेको यो भनाइ हो क्या, बरु गेटमा ताला लगाइदिनु हो कि होइन भन्नु त? गेटमा ताला लगाइदिनु, पूर्जा बन्द गरिदिनु, चेक नगर्ने भएदेखि। यो 50 रुपियाँ भनेको हामीलाई कति लाग्छ कमाउनु थाहा छ हामी गरिब मान्छेलाई?
उनी जस्तै अर्का विराटनगर तीनपैनी चोकबाट आएका कुशल श्रेष्ठको पनि गुनासो उस्तै थियो। डाक्टरले उल्टै हात जोड्दै अहिले म चेक गर्न नसक्ने भन्दै जवाफ दिएको श्रेष्ठको भनाइ छ। यो पनि हेर्नुहोस्।
अनि के डक्टर चेक भयो?
डाक्टर चेक भएन, डाक्टरले हात जोड्दै आयो, अहिले म गर्न सक्दिनँ भनेर। कारण किन?
के भएर आउनुभएको थियो तपाईँ चाहिँ?
म खुट्टा यो मेरो दुखिरहेको थियो, यो खुट्टा मेरो दुखिरहेको थियो, त्यसैको लागि म आएको थिएँ। अनि डाक्टर साहबले मैले भने, डाक्टर साहबले पनि हेरिदिनु न यो भन्दाखेरि डाक्टर साहबले मलाई भन्नुभयो म अहिले गर्न सक्दिनँ भन्नुभयो। मैले पनि फिर्ता गरिदिनु त्यसो भए यो
अनि टिकट चाहिँ सुरुमा काट्नुभयो?
सुरुमा काटेको टिकट हो यो, फिर्ता गरिदिनुहोस् यो टिकट, त्यसो भए म जान्छु, म यहाँ आउँदै आउँदिनँ भनेपछि होइन तपाईँ जानु जहाँसुकै जानुहोस् भन्यो मलाई। अनि म के गर्ने यसको लागि?
अनि जाँच दिनु भएन भने पुर्जा किन काट्नु भयो भन्नुभयो?
हौ ठिक मेरो भनाइ के हो, या त भनिदिनु पर्थ्यो पूजा नकाट्नु कसैले पनि म आउन पाउँदिनँ।
अस्पतालमा कार्यरत डाक्टर, नर्स तथा कर्मचारीको आन्दोलन नभएको कोशी अस्पताल विराटनगरकी मेसु डाक्टर सङ्गीता मिश्रले बताउनुभयो। केन्द्रबाट नै स्वास्थ्यकर्मीले व्यक्तिगत सुरक्षा अपनाउनु पर्ने सामग्री नआएका कारण उहाँहरूले माग राखेको मेसुले बताउनुभयो।
होइन, केही आन्दोलन छैन।
चाहिँ काम गर्दिनँ भन्नु खास गरी उहाँलाई चाहिँ
ल ल, म भनिदिइहाल्छु। होइन,
हजुरले यहीँ भनिदिनु नि भइहाल्छ।
ल ल हुन्छ, खास के हो त नि यो चाहिँ?
केही होइन, अलिकति हामीले
समस्या चाहिँ तपाईँ अलिकति यता आउनु न।
सामान आएन, सङ्घको अस्पताल हो, माथिबाट सामान आएन भनेपछि सबैले आफ्नो सुरक्षाको बारेमा चासो छ, जो कि एकदमै स्वाभाविक छ। अनि त्यसको लागि के गर्ने मिल्छ, हामीले लोकली गार्मेन्ट फ्याक्ट्रीबाट पनि कुरा गरेर गार्मेन्ट फ्याक्ट्रीबाट गाउन बनाइरहेको छु प्लास्टिकको।
हो,
मास्क हामीले स्थानीयले सहयोग गरेका छ मास्क, र हामीले चाहिँ टाउकोमा लाउने टोपी पनि आइसकेको छ। त्योहरू सबै हाम्रो मेट्रन र इन्चार्जज्यूहरूले कुन लेभलको कर्मचारीलाई कुन लेभलको प्रोटेक्सन चाहिन्छ, सबैलाई एक लेभलको प्रोटेक्सनको जरुरी छैन, के के चाहिन्छ त्यो एउटा लेभल छ, उहाँहरूले त्यो लेभलको सामान दिने। जसलाई बिरामीको कन्ट्याक्ट कम छ त्यसलाई एउटा लेभलको सामान दिने। जस्तो छालाको डाक्टर साहबहरूले एक घन्टा एक मिटरको डिस्टेन्समा हेरेर बिरामी हेर्नुभयो भने खासै केही पनि चाहिँदैन रहेछ। भनेपछि कुन लेभलका कर्मचारीले कुन लेभलका प्रोटेक्सनका सामान दिने हो, त्यो अहिले हाम्रो चाहिँ एउटा गाइडलाइन आएको छ। त्यो गाइडलाइनको आधारमा हामीले सकभर प्रदेश सरकार र स्थानीय सरकारसँग कुरा गरेर जति सामान हाम्रो छ अहिले हामी दिउँसोसम्ममा वितरण गरिसक्छौँ।
तत्काल अहिलेका लागि यहाँका स्थानीय गार्मेन्टहरूसँग समन्वय गरेर प्लास्टिकको गाउन बनाउने तयारी गरिरहेको उहाँले बताउनुभयो। तर यता टिकट काटेर पनि डाक्टरले चेक नगरेको विषयमा भने अस्पतालमा खटिएका डाक्टरले त्यसो नगरेको दाबी गर्नुभयो। यदि त्यसो गरेको भेटिए कारबाही गर्ने मेसुले बताउनुभयो।
हजुर,
बिरामीहरूको के छ भने उहाँहरूले पुर्जी काटिसक्नु भएको छ, हामीले चाहिँ कि त अब डक्टरले यदि चेक नगर्ने हो भने हामीले चाहिँ किन यो टिकट काट्नु पर्यो भन्ने गुनासो आइरहेको छ।
मलाई लाग्दैन कुनै डाक्टरले चेक
के छ म्याम, यहाँ आउनु भएको छ यहाँ।
यहाँ छ, यहाँ आउनु भएको छ, दुई तिनजना फर्किसक्नु भएको छ म्याम हामीसँग।
गर्नुहुन्न भने जस्तो। मलाई लाग्दैन मेरो डाक्टर कसैले रेफ्युज गर्नु भएको छ। यदि कुनै डाक्टरले रेफ्युज गर्नु भएको छ भने मलाई नामसहित जानकारी आओस्, अनि त्यसपछि म के गर्नुपर्छ गर्छु।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
आवर विराटनगर .नेटका लागि प्रेम देवान, विराटनगर।